नत्र दिनदिनै त्यो पापीहरूले हाम्रो आशामाथि तर्पै तर्पै कुकर्म गर्नेछन्।
हो नानी, मान्छेले पैसाको लागि जे पनि गर्दा रहेछन्। जसरी एउटा व्यक्तिले गाई पाल्छ र त्यसले दुध दिउन्जेल त्यसलाई चाहिँ उसले स्याहार सुसार गर्छ। त्यसपछि दुध दिन छोडिसकेपछि त्यसलाई गोठबाट निकाल्छन्। त्यस्तै हाम्रो आशालाई पनि त्यस्तै गर्न सक्छन् तिनीहरूले, कि उसको भैँसो छौन्जेल, उसको अनुहारको सुन्दरता छौन्जेल उसलाई उसको इज्जत बेचेर पैसा असुल्छन्। त्यसपछि न घरको न घाटको बनाउन सक्छन्।
त्यो पापीहरूको के भरोसा? हाम्रो आशालाई त्यहाँबाट बिजोग बनाएर छोड्नुभन्दा अगाडि हाम्रै आशालाई निकाल्नुपर्छ दाइ हामीले। तर दाइ, के उपाय लाएर निकाल्ने होला आशालाई?
त्यही त बहिनी, न हामीले त्यो आशालाई लाने लोग्ने मान्छेलाई चिनेको छ, न त्यसको अनुहार नै थाहा छ। के गर्ने होला त?
त्यही त दाइ, अब के गर्ने होला?
अँ साँच्ची बहिनी।